र हामीले अलरेडी 15%को कृषिमा लगानी गर्नुहोस् तपाईँहरू भनेर भनिसकेको अवस्थामा कृषिमा खास गरिकन चाहिँ यो फोर्स लेन्डिङ अथवा चाहिँ सप्लाई साइडबाट मात्र होइन कि यहाँ निजी क्षेत्रका साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि डिमान्ड साइडबाट पनि यो कार्यक्रमलाई सहयोग गर्नु पर्यो भन्ने मेरो अनुरोध रहेको छ। नेपाल सरकारले, नेपाल राष्ट्र बैंकले जे जति हुनसक्छ यस विषयमा कृषिमा आवश्यक पर्ने लगानीको सम्भाव्यतालाई र जुन किसिमको फन्ड आवश्यक पर्छ त्यसलाई कमी हुन दिने छैन। हाम्रो पोलिसी मार्फत हामी अगाडि बढाउँछौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। नेक्स्ट बुँदामा अब यो अहिले राम्रा राम्रा कुराहरू आएका छन्। यो घर जग्गा रोकुवा फुकुवा यो चाहिँ नि डिजिटाइज किसिमबाट गरिन्छ, अघि सुनिलजीले पनि भन्नुभएको छ। त्यसमा हामीहरू चाहिँ नि ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्क वित्तीय संस्थाहरू र चाहिँ नि मालपोत कार्यालयको बिचमा एक किसिमको डिजिटाइज प्लेटफर्म निर्माण गरेर चाहिँ अटोमेटिक किसिमबाट यो काम गर्न सकिने भन्ने कुरा आएको छ। यसतर्फ नेपाल राष्ट्र ब्याङ्कले आफ्ना नीतिहरू मार्फत अगाडि बढाउनेछ भन्ने कुरा अनुरोध गर्न चाहेँ। ब्याङ्क तथा वित्तीय संस्थाप्रति जनविश्वास बढाउने र एउटा मात्र, दुःखपूर्वक भन्नुपर्छ, एउटा मात्र पालिकामा पुग्न नसकेको ब्याङ्कलाई हामी पुर्याउँछौँ भनेर बजेटमै उल्लेख गर्नुपर्ने अवस्था यो अलिकति अगाडि भइदिए भए लेख्नु पनि पर्ने थिएन। यद्यपि हामीले चरण चरणमा कुराकानी गरेका छौँ। गुरु सर यहाँ हुनुहुन्छ, जुन विभाग उहाँले हेर्नुहुन्छ, र हामीहरूले उहाँ पालिकाको साथीभाइहरूसँग कुरा गरेर चाहिँ नि कुनै पनि तर्फबाट यो बिजुलीको र अलिकति त्यो बिल्डिङ पक्की घरको अभावको कारणबाट चाहिँ हामीलाई केही समस्या परेको, यद्यपि कुनै न कुनै किसिमबाट कुनै कुनै तौरबाट ब्याङ्कको उपस्थिति हामी चाँडोभन्दा चाँडो जुन पालिकामा भएको छैन त्यो एउटा मात्र बाँकी रहेको पालिकामा पुर्याउँछौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु र अस्योरै गराउन चाहन्छु। यसमा कन्फ्युज हुनुपर्ने कुरा चाहिँ छैन। सहुलियतपूर्ण कर्जाको कुरो आएछ। सहुलियतपूर्ण कर्जाबाट धेरै सङ्ख्यामा महिला उद्यमीहरूले कर्जा पाइरहेको, कृषकहरूले कर्जा पाइरहेको अवस्थामा विगत यो लेट आवरमा केही अलिकति हामी कहाँ यो फरक पर्न गएको भए तापनि बजेटमै उल्लेख भइकन रकम तोकेर आएको सन्दर्भमा सहुलियतपूर्ण कर्जालाई समन्वय गरी नेपाल राष्ट्र ब्याङ्कको डेपुटी गभर्नरको अध्यक्षतामा त्यो एउटा कमिटी नै छ। त्यो कमिटीले चाहिँ एउटा सानो वर्किङ ग्रुप बनाएर के कसरी यसलाई अगाडि बढाउन सकिन्छ र सहुलियतपूर्ण कर्जामा कसरी हामी चेन्ज गर्न सक्छौँ, अमेन्डमेन्ट गर्न सक्छौँ भन्ने कुरा बनाएर हामी आगामी दिनमा यसलाई संशोधन गरिकन बजेटमा उल्लेख भएको यो बुँदालाई हामी तत्काल चाँडोभन्दा चाँडो हामी यसलाई चाहिँ नि अगाडि बढाउँछौँ भन्ने कुरा मैले अनुरोध गर्न चाहेँ। 5कै हाराहारीमा रहने जस्तो देखिन्छ, त्यो अझ कम भयो भने झन् राम्रो। त्यो स्थितिमा हाम्रो 12देखि 12.5%को प्राइभेट सेक्टर ग्रोथ, 77% प्राइभेट सेक्टरले होल्ड गर्ने र 23% हाराहारी हो, एभरेजमा हो। गभर्मेन्टले होल्ड गर्ने जुन इकोनोमीको जिडिपीको स्ट्रक्चर छ त्यो स्ट्रक्चर हामीले हिसाब गर्दाखेरि हजुरको 12देखि 12.5को पर्सेन्टेजमा प्राइभेट सेक्टर ग्रोथ भयो भनेदेखि अहिलेको ग्रोथ 6% हासिल गर्न सकिन्छ। र त्यो गर्नका निमित्त नेपाल राष्ट्र बैंकले ब्याङ्क तथा वित्तीय संस्थानमा एम्पल प्रशस्त मात्रामा भएको लिक्विडिटीलाई उपयोग गर्नका लागि ब्याङ्क तथा वित्तीय संस्थाले हालै लेट आवरमा फेस गरेको पुँजीको पर्याप्तता, क्यापिटल एडिक्वेसी रेसियोको समस्यालाई पनि केही हल गर्नका निमित्त मौद्रिक नीति चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा सम्बोधन गरेरै पुँजीसँग सम्बन्धित केही इन्स्ट्रुमेन्टहरूमा हामी सहजीकरण गर्नेछौँ ताकि यहाँहरूको लोन दिन सक्ने क्षमतामा वृद्धि होस्। जसका कारणबाट अहिले 5% हुन गएको जुन प्राइभेट सेक्टर क्रेडिट ग्रोथ छ त्यसलाई हामीले हाम्रो उद्देश्य हासिल गर्नका निमित्त जुन 12%को हाराहारी 11.5 पोहोर ल्याएका थियौँ, अहिले हामी 12 12.5को हिसाब देखिरहेका छौँ। त्यो स्थितिमा पुर्याउने त कस्तो किसिमको गर्न सकिन्छ भनेर नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको तेस्रो त्रैमासमै गरेको छ। अब यो आजको चाहिँ अलिकति फरवर्ड लुकिङ आगामी वार्षिक मौद्रिक नीति भन्ने हुनाले गर्दाखेरि त्यसतर्फ नेपाल राष्ट्र ब्याङ्क अगाडि बढेको छ। यसै गरी एउटा सङ्केत आइसकेको छ थर्ड क्वार्टरको मौद्रिक नीतिको रिभ्यूबाट, यहाँले लेखी पनि सक्नु भएको छ कि नेपाल राष्ट्र ब्याङ्कको कस्तो किसिमको पर्सेप्सन छ र अगाडि आगामी आर्थिक दिनमा आर्थिक गतिविधिलाई चलायमान बनाउनको निमित्त के कसरी जान्छ भन्ने कुराको वान स्टेप टु स्टेप त हामीले देखिसकेका छौँ। त्यसैको कन्टिन्युस स्वरूप चाहिँ हामी अगाडि बढ्छौँ र प्राइभेट सेक्टरले भने जस्तो लुज भनेर भनेको छ, मलाई लाग्छ अहिले नै एम्पल लुज मोनिटरी पोलिसी छ। हामीले 134.44 बिलियनको त आजका मितिमा हामी ब्याङ्क तथा वित्तीय संस्थाबाट लिक्विडिटी प्रशोधन गरेर राखिरहेको अवस्थामा प्रशस्त मात्रामा छ। हामीले 90% भनेको सिडी रेसियो चाहिँ नि अहिले 79-80%को हाराहारीमा छ। यसै गरी 20%को एनएलए नेट लिक्विड एसेट भनेकोमा चाहिँ 32% रहेको अवस्थामा हामीसँग प्रशस्त मात्रामा लिक्विडिटी छ। मोनिटरी पोलिसीबाट ब्याज दरको व्यवस्थापन गर्नुपर्ने 8.5%को बेस रेट देखिन्छ एभरेजमा, 8.5%को बेस रेट भनेको धेरै हामीसँग अहिले उपलब्ध स्रोत चाहिँ प्राप्त छ, ब्याज दर धेर छैन भन्ने कुरा मैले अनुरोध गर्न चाहेँ। र यो बजेट जुन सफलतापूर्वक आएको छ।